प्रभु येशू ख्रीष्टको नाममा सबैलाई फेरि जय मसीह की। र आज म फेरि एउटा नयाँ विषय लिएर आएको छु। अनि त्यो विषय भन्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु कि मैले कुनै मानिसलाई दोस्याएको पनि होइन, उहाँको गल्ती पनि देखाएको होइन है। म उनीहरू जुन बाटोमा हिँडिरहेछ, जुन बाटो जुन कामहरू उनीहरूले गर्छ त्यो काम सही हो, सही हो, 100% सही हो। तर अलिकति चाहिँ मलाई चाहिँ के भन्नु इच्छा छ भने चाहिँ उनीहरू जुन बाटोमा हिँड्दैछ है, सायद तपाईँ पनि हिँड्दै होला, अनि जुन बाटोमा हिँड्दैछ त्यो बाटो सही हो, तर अलिक साइड लागेर हिँड्नुहोस्, किनभने बिचमा हिँड्यो भने गाडीहरू आएर हामीलाई चोटपटक लाग्छ र हामी साइडमा हिँडेर, साइडमा यसै हामी नर्मली हामी राम्ररी हिँड्यौँ भने चाहिँ हामी सुरक्षासहित हामी ठाउँमा पुग्छौँ भनेर मैले त्यो जनाएको मात्रै, यो एउटा उदाहरण दिएको मैले जनाएको मात्रै। र आज म त्यो विषय चाहिँ भन्न गइरहेको छु है। यो ट्र्याक है सबैले देखेको होला, अनि यहाँ चाहिँ हिन्दीबाट लिएछ है, आपके लिए भनेर, आपके लिए उत्तर भनेर, ठिकै हो। अनि यो कुराहरू जुन यो ट्र्याकहरू जुन चाहिँ अब बाँड्छ होइन, राम्रो हो, किनभने ममा पनि त्यति दम छैन होला है जति यो ट्र्याकहरू बाँड्ने है। अनि जसले म खास गरी चाहिँ यो कुरा चाहिँ किन निस्क्यो भने चाहिँ नि, म पनि प्रभुको छोरा हो है, अनि म पनि आफ्नो ड्युटीमा थिएँ, 12 बजेको थियो, 12-1 बजेको थियो, म पनि ड्युटीमा थिएँ। म एउटा रेस्टुरेन्टमा काम गर्छु है। अनि म एउटा रेस्टुरेन्टमा काम गर्दा मैले फुडहरू सर्भिस गरिरहेको थिएँ। अनि त्यो सर्भिस गरिरहेको बेलामा एउटा आन्टी आयो, मतलब ऊ प्याकिङ थियो उसको है, अनि सामानहरू प्याकिङ थियो। अनि त्यति बेला चाहिँ उहाँले चाहिँ मलाई के भन्यो भने, मतलब कि भाइ लिनुहोस् भन्यो है। राम्रो, उसले मलाई दियो, मैले देखिरहेको छु उसको हातमा यो छ, तर मैले भनिनँ कि म विश्वासी हो, त्यो समय मैले भनिनँ। अनि मैले चाहिँ खालि यो चाहिँ हेरिरहेको थिएँ कि उहाँले चाहिँ मलाई के भन्नुहुन्छ भनेर, कस्तो प्रकारले मलाई सुसमाचार वा के भन्नुहुन्छ उसको मनमा, त्यो भनेर मैले हेरिरहेको थिएँ। अनि त्यो आन्टी नै भनौँ, आन्टी आयो है, अनि साथमा उहाँको छोरी पनि थियो। राम्रो, उसले राम्रो काम गर्यो। अब यति बाँड्न पनि एउटा मन हुनुपर्छ, यो बाँड्नको लागि पनि अलिक हुनुपर्छ, अनि मात्रै सक्छ। यस्तो फाँसाफुची हामी खालि कोही हामी जस्तो मानिसहरू हुन्छ है, हामी सोचेर मात्रै हुँदैन। यो बाँड्नको लागि पनि अलिक शक्ति चाहिन्छ, आफ्नोमा मन हुनु पऱ्यो, आफ्नोमा त्यो लगाव हुनु पऱ्यो परमेश्वरप्रतिको प्रेम, अनि उहाँले गर्न सक्छ। अनि त्यो आन्टीले बाँड्यो, बडो राम्रो कुरा है। तर उहाँले खालि भन्यो कि राइट, सही नै भयो। उहाँले भन्नुभयो कि प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ हाम्रो उद्धार र मुक्तिदाता, उहाँले नै हाम्रो स्वर्गमा लानुहुन्छ भने मलाई दियो मात्रै। अनि यो राम्रो कुरा उहाँले बाँड्यो। तर मेरो भन्नु चाहिँ मलाई के लागिरहेछ भने कि ट्र्याक बाँड्दैमा कोही विश्वासी हुँदैन। सुन्दा यो कुरा नराम्रो लाग्छ। ट्र्याक बाँड्दैमा, यो बाँड्दैमा है, के भन्छ तपाईँहरूले, हामी त यहाँ ट्र्याक जस्तै भन्छौँ यसलाई है। अनि यो बाँड्दैमा कोही मानिस विश्वासी हुँदैन। अनि फेरि दोस्रोचोटि आज एउटा सिस्टर आएको थियो। अनि उनीहरू पनि त्यही हाम्रो रेस्टुरेन्टमा आएको थियो। अनि उनीहरूले पनि सेम त्यही यही दुइटै सेम यही मलाई दिनु त दिएन त्यो सिस्टरले। अनि म टेबलमा सर्भिस गरिरहेको बेलामा उहाँ आउनुभयो है। उहाँ आउनुभयो, आएर उनीहरूले आफ्नो खानाहरू खानुभयो। त्यहाँदेखि उनीहरू गइसकेपछि उसले यो मलाई दिने साहस पनि थिएन, तर उहाँले चाहिँ त्यो टेबलमा छोडिदिइराख्यो, टेबलमा छोडिदिइराख्यो यसलाई। अनि जब तिमी दिनै सक्दैनौ भनेपछि यो किन बोकेर हिँड्छौ त? अनि उहाँ सिस्टरलाई मैले भन्नु खोजेको, मैले त्यो सिस्टर आन्टी र यो बाँड्नेहरूलाई मैले नराम्रो भनेको होइन, बडो राम्रो कुरा। यो बाँड्नको लागि पनि साहस चाहिन्छ, जुन मेरोमा त छैन पनि होला। तर मैले चाहिँ भन्नु खोजेको कि यो ट्र्याक बाँड्दैमा कोही विश्वासी हुँदैन। त्यसो भए त भोलिको दिनमा हामी मण्डलीको सबै मिलेर ठुलो ब्यानर बनाएर एउटा ठाउँमा लगाएर त्यसमा सबै विश्वासी देखाइदिउँ कि होइन, एउटा वचन लेखेर होइन, प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ स्वर्ग जाने बाटो, स्वर्गमुनि मानिसहरूको बिचमा एउटै नाम दिएको छ, अनि त्यो नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो भने हामीले लेखिदियो भने आउनुहोस्, आफ्नो पापलाई स्वीकार गर्नुहोस् भने के उनीहरू आउँछ? आउँदैन। उहाँलाई के गर्नुपर्छ? यदि हामीले एउटा गमलामा फुल हामीले लगाएको छौँ भने त्यसलाई हामीले के गर्नु पर्यो? घाममा पनि राख्नु पर्यो, पानी पनि दिनु पऱ्यो, शीतल पनि दिनु, छाया पनि दिनु पऱ्यो है। अनि हामीले उहाँलाई टाइम टाइममा मलहरू लाउनु पऱ्यो, किराहरू लाग्छ कि भनेर हरेक कुरा उनीहरूको स्याहार सुसार, त्यो फुलको हामीले स्याहार सुसार गर्नुपर्छ। त्यो सानो जब कलिलो त्यो उम्रिँदै उम्रिँदै जाँदाखेरि भनेपछि एउटा फुलको पौधालाई, एउटा फुललाई हामीले यति स्याहार्नुपर्छ भने झन् हामीभित्र भएको आत्मा, झन् यो आत्मालाई चाहिँ हामीले कतिचोटि चाहिँ हामीले पानीहरू हाल्नुपर्छ, घाम देखाउनुपर्छ, शीतलमा राख्नुपर्छ है। कति त्यो ठाउँमा के लाग्छ, किरा लाग्छ है, कति पत्ताहरू सुक्छ, त्यो छुडाउनुपर्छ। अनि हो यो कुराहरू झन् हामीले कति हाम्रो आत्मालाई हामीले कसैलाई सुनाउँदैछौँ भने परमेश्वरको हामीले जीवित वचन, परमेश्वरले जुन निम्तो जुन प्रभु येशू ख्रीष्टद्वारा हामीलाई दिनुभयो, आज हामीले त्यो कुरा सुनाउँदैछौँ त हामी यति इजिली हो यो कुराद्वारा हामी धेरै अगाडि बढ्न सक्छौँ है। यो कुराद्वारा हामी धेरै अगाडि बढ्न सक्छौँ। तर यो बाँड्दैमा कोही मानिस विश्वासी हुँदैन। यदि तपाईँले यो बाँड्नु हुँदैछ भने गुड, तर यो बाँडेर चाहिँ म, तिमी वा अरू कसैलाई चाहिँ म विश्वासी बनाउँछु प्रभु येशू ख्रीष्टलाई, जुन सुसमाचार हामी सबैभन्दा हाम्रो महान, हाम्रो सबैभन्दा ठुलो काम जुन हामीलाई दिनुभएको छ प्रभुले, त्यो काम चाहिँ म यो बाँडेर गर्छु भन्दामा हुँदैन। त्यसको लागि हामीलाई खटनी गर्नुपर्छ। कुनै एउटा मानिलिनुहोस् हामी कहीँ खेतीबारी गर्छौँ, खेतीबारी गर्दाखेरि हामीले हलो जोत्नु पऱ्यो, हलो समात्नु पऱ्यो, जुवा बाँध्नु पऱ्यो दुईवटा गोरुको बिचमा, उनीहरूलाई दाहिने देब्रे हाल्ने सिकाउनु पऱ्यो। अनि त्यो जोतिसकेर त्यसमा मलहरू छ अझै पट्टाहरू लगाएर त्यसमा त्यहाँदेखि हामीले धानहरू छर्यौँ अथवा हामीले केही छर्यौँ भने त्यो सब्जीहरू उगेर हामी खाएर हामी पेट भर्छौँ। त्यस्तो यदि हामी खेतबारीमा पनि काम गर्दैनौँ भने हामी बजार एरियामा बस्छौँ त खट्ने त गर्नु पऱ्यो नि त, त्यो बेला चामल किनेर खानुको लागि जानु पऱ्यो, कस्टमरहरूको गाली सुन्नु पऱ्यो, सर्भिस गर्नु पऱ्यो। हामी सबलाई है, हामी कति चाहिँ रिस उठ्छ हामीलाई सर्भिसहरू गर्दैन, कस्टमर दिनुको लागि राम्रो अनर दिनुको लागि हामी जो सिनियरहरू छ उनीहरूले के के भन्छ भने कति सहेर बस्नुपर्छ। सजिलो छैन नि त नाथे संसारमा त्यो अलिकति पैसा कमाएर खानको लागि। भनेपछि स्वर्गको जुन कुरा, जुन ख्रीष्टको सुसमाचार सुनाउनु यति इजिली भइहाल्छ? हुँदैन। हामीले मेहनत गर्नुपर्छ। नाथे हामीले संसारमा यो लुगाफाटा खानुको लागि यति मेहनत गर्नुपर्छ भने झन् ख्रीष्टको सुसमाचार सुन्नको निम्ति हामीले मेहनत गर्नु पर्दैन? त्यत्तिकै हामीले स्वर्गमा हामीले स्थान पाउँछौँ। त्यत्तिकै हामीले स्वर्गमा यहाँ संसारमा गरेको काम अनुसार, त्यही प्रतिफल अनुसार हामीलाई माथि हामीलाई इनामहरू दिन्छ, मुकुटहरू दिन्छ भने त्यत्तिकै पाउँछौँ। यति इजी छैन। त्यही भएर मैले चाहिँ खासै चाहिँ आजको जुन विषय थियो कि यो ट्र्याक है, यो बाँड्दैमा कोही विश्वासी हुँदैन। बाँड्नु हुँदैछ असल कुरा, राम्रो हो, तर यो मानिसलाई चाहिँ म विश्वासी बनाउँछु, यो मानिसलाई स्वर्गमा उहाँ पनि जानु पाओस्, उहाँको आत्मा पनि स्वर्गमा बाँचोस् है, जुन परमेश्वरले हामीलाई सित्तैमा जुन दिनुभएको छ यो कुरा सुनाएर चाहिँ उसको आत्मा पनि बाँचोस् भनेर म चाहिँ सुनाउँछु र उसको आत्मा चाहिँ बाँचोस् भनेर यो सुनाउ, यो पढ्दैमा यो दिँदैमा हुँदैन। नत्र त अहिले के मानिसहरू त्यसो भए अन्त ठुलो हामीले ब्यानर, अघि जस्तो मैले भने ठुलो हामी ब्यानर ठुलो लगाएर हामीले ब्यानर लगाएर एउटा रोडको माथि ठुलो एङ्गलमा राखेको थियो भने त्यसो भए त यो म जहाँ बस्छु यो सिटीको सबै मान्छे बाँच्नुपर्ने प्रभुमा हुँदैन। योद्वारा तपाईँ बाँड्नुहुँदैछ, बाँड्नुहोस्। यो जुन तपाईँले बाँड्नुहुन्छ जो मानिसहरूलाई, जो अविश्वासीहरू छ, अविश्वासीहरू बरु विश्वासीहरूलाई बाँड्नुहोस्। विश्वासीहरूलाई बाँडेर बरु यो कुराले के भन्छ एक्सप्लेन गरेर, जो चाहिँ प्रभुमा, जो विश्वासी चाहिँ प्रभुमा बढेको छैन उसलाई बाँड्नुहोस्। उसलाई बाँडेर तपाईँ एक्सप्लेन गराउनुहोस्, एक्सप्लेन गर्नुहोस् यसको बारेमा के भन्दैछ। यदि तपाईँले अझै अविश्वासी, जो अविश्वासीहरू छ, जो प्रभुमा आएको छैन, उनीहरूलाई झन् यो बाँडेर अझै तपाईँले उहाँलाई अझै यसको अर्थहरू बताउन सक्यो भने झन् राम्रो। बाँड्नुहोस्, जो अविश्वासी छ उनीहरूलाई बाँड्नुहोस् अनि यसको अर्थहरू बताइदिनुहोस्, झन् राम्रो हौ। त्यो एकचोटि होइन, दुईचोटि, तेस्रो, चौथो गरेको बारम्बार लागिराख्नुपर्छ। एकपल्ट बाँड्दैमा कोही विश्वासी हुँदैन। उनीहरूलाई सुनाउनुहोस्, यो मुखले भन्नुहोस्, बसाउनुहोस्। यदि तपाईँले कोही मानिस अब जस्तै त्यो आन्टी आयो मलाई सुनायो है, मलाई जुन सुनाएन, यो खालि ट्र्याक दियो खालि उनीहरू अनि हतार हतार निस्किहाल्यो। त्यसो म अविश्वासी भएको म के बुझ्नु, यसलाई के गर्थेँ म अविश्वासी भएको भए यो जुन चाहिँ ट्र्याक छ यसलाई मैले च्यातेर वा अथवा मैले कच्चाकिची पारेर म डस्टबिनमा फ्याँकिदिइसक्थेँ। तर म अब प्रभुको एउटा छोरा है, अनि जे भन्दा पनि बाँड्यो, ठिकै छ, म यो वचनहरू पढेर अलिकति भए पनि आनन्दित हुन रमाउन सकौँ भने ठिकै छ, मेरो आशिषको कुरा हो। अनि मैले चाहिँ आज विषय चाहिँ के थियो भने कि यो बाँड्नु हुँदैछ भने असल हो, राम्रो हो, तर यसको अर्थ खोलेर बताइदिनुहोस्, के भन्न आँटेछ, कसको निम्ति भनिरहेछु, कहाँ जाँदैछु, हामीले कसलाई स्वीकार गर्दैछौँ, के कुराको लागि स्वीकार गर्दैछौँ, यो कुराहरू बताइदिनुहोस्। खालि यो दिएर आफू फर्र निस्क्यो, टेबलमा छोडिदिइराख्यो, गयो, हुँदैन। यदि तपाईँले त्यो कुराहरू गर्नु सक्दैन भने नगर्नुहोस्, प्रार्थना गर्नुहोस्, सेवामा हिँड्नुहोस्, बिस्तारै बिस्तारै सिक्नुहोस् कसरी के भन्नुपर्ने। प्रचार भनेको मुखले गरिन्छ, प्रचार भनेको हामी योबाट पनि हुन्छ, तर यसको अर्थ त बुझाइदियो, यो कसको निम्ति, कसलाई दिँदैछौ, कहाँबाट आएको यो, त्यो त चिनाइदेऊ, कहाँबाट आएको, कसले बोलाउँदैछ भनेर एकपल्ट देखाइ त दिऊ, खालि दिएर मात्रै जाने। हामी कसैको बिहाको निम्तो दिँदाखेरि हामी के गएर त्यहाँ लेखेको त छ, अब कसको के हो, कहाँ हुँदैछ, हामी त्यो त जनाउँछौँ। अनि त्यो बिहाको कार्डमा त्यहाँ नाम पनि लेखेको हुन्छ है। अनि हामीले उहाँलाई भन्नु त पऱ्यो नि त मुखले कि यो फलानाको घरमा फलानाको छोराको यो फलाना यति यति दिनमा बिहा है भनेर। अनि त्यस्तै हामी यो जब हामी जान्छ हामी बताउनु पऱ्यो नि त, यो चिट्ठा, यो सुसमाचार कहाँबाट आएको, कसको निम्ति आएको, कसरी आएको, किन आएको, यो कुराहरू त बताइदिउँ है। अनि फेरि पनि यो विषय चाहिँ आज जुन मैले यो म्यासेजहरू जुन मैले आज तपाईँहरूसँग सेयर गरेँ, अनि यो चाहिँ कसैको मनलाई ठेस पुगाउनु, कसैलाई नराम्रो भन्नु भनेको होइन। मैले चाहिँ एउटा खालि बताएको मात्रै कि यदि तपाईँले बाँड्नुहुँदैछ भने अर्थ बुझाइदिऊ, कहाँबाट आएको, यो जुन ट्र्याक तपाईँले बाँड्नुहुन्छ कसको द्वारा आएको, कहाँबाट आएको, किन आएको, यो कुरा त बताइदिऊ। न त उनीहरू अल्लमल्ल पर्छ, कसको, कहाँबाट, के, किन आएको, उनीहरूलाई केही परवाही हुँदैन। अनि हाम्रो प्रभु चाहिँ व्यर्थको प्रभु हुनुहुन्न, उहाँ चाहिँ महान सर्वशक्तिमान स्वर्गमा बस्ने परमेश्वर हुनुहुन्छ। र बताइदेऊ कहाँबाट आएको भनेर। फेरि पनि यो सानो कुरा जुन यो म्यासेज थियो यो सेयर गरेमा तपाईँ र मलाई धेरै आशिष भयो भने फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।